दल दर्ता भएको जम्मा 6 महिनाभित्र 7वटा सिट जितेर राष्ट्रिय पार्टी बन्न सफल भयौँ भनेर खुसी मनाउने कि 2079को निर्वाचनमा सँगै मेयर बनेका बालेन झन्डै 2/3 लिएर प्रधानमन्त्री बन्दैछन्, आफू चाहिँ जम्मा 7वटा सिट लिएर प्रतिपक्षी बन्नु पर्यो भनेर दुखी हुने। यो छनौट गर्ने जिम्मा चाहिँ हर्क साम्पाङ र सम्पूर्ण संस्कृति पार्टीका नेता तथा कार्यकर्ताहरूलाई। आजभन्दा 3 वर्ष अगाडिसम्म हर्क र बालेन भन्ने यी दुवै नाम नेपाली राजनीतिको लागि अन्जान थियो। 79को स्थानीय निर्वाचनमा दुवैले मेयर पदको लागि स्वतन्त्र उम्मेदवारी दिए अनि पूर्वको मुख्य सहर धरान र देशको राजधानी काठमाडौँ दुवै ठाउँका नेपाली जनताहरूले एउटै चुनाव चिन्ह लौरो लिएर लडेका यी दुवै उम्मेद्वारहरूलाई विजय गराइदिए। मेयर हुनु अघि दुवैले देशको लागि खासै ठुलो योगदान त गरेका थिएनन्, तर मेयर बनेपछि भने यी दुवैजना नेपालको राजनीतिमा दुई ठुला शक्ति बनेर उदाउन सुरु भयो। मेयर बनेपछि हर्क र बालेन दुवैले आफ्नो पालिकामा कति विकास गरे, निर्वाचन अगाडि जनतामाझ गरेका कतिवटा बाचाहरू पुरा गरे या गरेनन्, यो बारे कुनै दिन चर्चा गरौँला। तर समग्रमा हेर्नुपर्दा यी दुवैजनाले आफ्नो कार्यकाल सफल मेयरको रूपमा भने पुरा गर्न पाएनन्। तर विगत 3 वर्षमा यी दुवैले आफूलाई फरक फरक रूपमा भने चिनाउन सफल भए। काठमाडौँका मेयर बनेका बालेन पुरै दुर्लभ बनिदिए। निर्वाचित भएपछि उनले न त मिडिया फेस गरे न त कुनै पब्लिक डिबेटकै सामना गरे। उनी मात्र फेसबुकको स्ट्याटस र महानगरको सभाहरूमा सीमित भए। लाखौं फलोवर्स भएका फेसबुक पेजहरू बालेनको मुखपत्र बन्न थाले अनि केही युट्युबरहरू दिनको 3-4वटा भिडियो बनाउँदै काठमाडौँमा बालेनले गरे यस्तो चमत्कार उस्तो चमत्कार भन्दै हरेक दिन जस्तो युट्युबमा अपलोड गर्न थाले। सामाजिक सञ्जाल र युट्युबको हुइपले बालेन्द्र शाहलाई बालेन बनाइदिए। युवाहरूको लागि उनी रोल मोडल बन्न थाले, किनकि उनी एकदमै कम बोल्थे तर ओजनदार बोल्थे अनि उनले लेखेका हरेक स्ट्याटसहरू राष्ट्रिय मिडियाको न्युज बन्न थाल्यो, किनकि भनिन्छ नि दुर्लभ चिजको महत्त्व बढी हुन्छ भनेर। साथै बालेन पहिले गायन क्षेत्रबाट आएको भएको कारणले गर्दा पनि उनको चिन्जान देशका नाम चलेका कलाकारसँग राम्रो थियो, जसको कारण पनि उनको छवि निर्माण हुन गजबकै मद्दत मिल्यो। एक शब्दमा भन्नुपर्दा बालेन्द्र आज बालेन बन्नुको एउटा मेन कारण भनेको कम बोल्नु र दुर्लभ बन्नु हो। अब हर्क साम्पाङको कुरा गर्ने हो भने यसको ठ्याक्कै उल्टो देखियो। मेयर बनेपछि उनी खोलाको किनार र जङ्गलहरूमा सबैले सजिलै भेट्न सकिने भए। श्रमदान अभियान मार्फत उनी धेरै नागरिकसँग नागरिक जस्तै भएर बस्न थाले। वास्तवमा हाम्रो देशमा चाहिएको जनप्रतिनिधि यस्तै पनि थियो। साम्पाङको यो तरिका अधिकांश नेपाली जनताले मन पराए र देशको आगामी प्रधानमन्त्रीको रूपमा उनको चर्चा पनि हुन थाल्यो। विगत 3 वर्षलाई फर्केर हेर्ने हो भने फिल्डमा खटिएर जनता सँगसँगै मिलेर विकास गर्ने कुरामा बालेनभन्दा हर्क साम्पाङ निकै अगाडि देखिन्छ। तर जुन फेसबुकले बालेन्द्रलाई बालेन बनाइदिए त्यही फेसबुकले हर्कलाई हर्के बनाइदियो, किनकि साम्पाङले फेसबुकमा यति स्ट्याटस लेख्न थाले कि चिनी पनि धेरै खायो भने तितो हुन्छ भने चाहिँ उनको स्ट्याटसले अरू त अरू उनकै समर्थकहरू पनि वाक्क दिक्क बन्न थाले। हरेक साना साना कुरा फेसबुकमा लेख्ने, आफ्नो बारे राम्रो भनेको छ भने जो जसको जे पनि सेयर गरिदिइहाल्ने, आफूलाई मन परेन भने त्यसलाई बिहानदेखि बेलुकासम्म स्ट्याटस लेखेर खेदेको खेदेकै गर्ने, आफ्नो विरोधीको कसैले फेक सामग्री नै बनाएर विरोध गरेको रहेछ भने पनि त्यसलाई भेरिफाई नै नगरिकन सेयर गरिदिइहाल्ने आदि इत्यादि जस्ता उनका बानीले गर्दा उनले देश र जनताको हितमा गरेका राम्रा कामहरू र श्रमदान दुवैलाई ओझेलमा पारिदियो, जसको नतिजा यो निर्वाचनमा स्पष्ट देखिएको छ। किनकि कुनै पनि नेता वा दलको एजेन्डालाई देशका जनताले कति मन पराउँछन् भन्ने कुराको प्रमाण त्यो दलले निर्वाचनमा पाएको समानुपातिक मतले तय गर्छ। प्रत्यक्षतर्फ उम्मेद्वार हेरिन्छ, कसको प्रभाव कति छ के छ त्यो सबै कुरा हेरिन्छ, तर समानुपातिकतर्फ भने मात्र त्यो दल र त्यहाँको नेता हेरेर भोट हालिन्छ। जसको उदाहरण अघिल्लो निर्वाचनमा रासोपा हो। निर्वाचनको ठिक 3 महिना अगाडि खुलेको रासोपाले काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुला दलको वर्चस्वलाई तोड्दै समानुपातिकतर्फ 10 लाख बढी मत ल्याउन सफल भएका थिए। तर यो पटक हर्क साम्पाङको दलले भने जम्मा 3,85,792 मत ल्याएर बल्ल तल्ल राष्ट्रिय पार्टी बन्न सफल भएको छ। यो कुल मतको जम्मा 3.57% हो। यसको अर्थ भनेको बदर मत बाहेक नेपालभरको 1 करोड 10 लाख नेपाली जनता मध्ये जम्मा 3,85,000 जनाले मात्रै हर्क साम्पाङ र उनको पार्टीलाई मन पराउने रहेछ भन्ने स्पष्ट प्रमाण हो। त्यसैले निचोडमा हेर्नु पर्दाखेरि कम बोल्ने बानीले बालेन्द्रलाई बालेन बनायो अनि बढी बोल्ने बानीले हर्कलाई हर्के बनायो। खैर धेरैलाई यो कुरा तितो लाग्न सक्छ, चित्त पनि दुख्न सक्छ, तर वास्तविकता यही हो। व्यक्तिगत रूपमा म हर्क साम्पाङको शुभचिन्तक हुँ। आजभन्दा 2 वर्ष अगाडिदेखि नै मैले भिडियो मार्फत र उनका नजिक रहेका समीर तामाङ, सुमन श्रेष्ठ लगायतका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा फोन गरेर फोन मार्फत पनि यस्ता कुराहरू पटक पटक सम्झाउँदै आएको छु। तर अरूको राम्रो सल्लाह पिटिक्कै नसुन्ने बानीले गर्दा आज यो पार्टी र उनको यो अवस्था आएको हो। यति भन्दै गर्दाखेरि अन्त्यमा फेरि पनि भन्न चाहन्छु, हर्क साम्पाङ यो देशको लागि चाहिने व्यक्ति हो अनि समय अझै पनि बाँकी छ।
चाम्पाङले आफूलाई बोल्ने कुरामा अनुशासित बनाउँदै अनावश्यक फेसबुके बहसको लतबाट आफूलाई बाहिर निकालेर अबको 5 वर्ष रासोपाको दुई तिहाई सरकारसँग सशक्त प्रतिपक्षी भूमिका निर्वाह गर्दै पार्टीमा जसलाई जे मन लाग्यो त्यही बोल्ने प्रथालाई रोक्दै कुनै पनि विषयमा बोल्नुपर्दा पहिले पार्टीभित्र छलफल गर्ने अनि निस्किएको निचोडलाई प्रवक्ता मार्फत बोल्न लगाउने र सामाजिक सञ्जालहरूमा कार्यकर्तालाई पनि बोल्ने कुरामा लगाम लगाउँदै 7 जना सांसदहरू सदनमा बाँकी देशैभर सङ्गठन बनाउन खटाउने हो भने अर्को निर्वाचनमा सम संस्कृतिले संसदमा राम्रो उपस्थिति बनाउन सक्छ। तर उही फेसबुके पारा अबको सदनमा पनि देखियो र यो जुन लथालिङ्ग पारा छ यही तरिकाले अगाडि बढ्दै जाने हो भने अबको अर्को निर्वाचन भगवान भरोसा।